त कुनै उनीहरूको कमाई हुन्छ, न त उनीहरूको व्यापार र व्यवसाय नै हुन्छ, तर पनि उच्च तहको जीवनस्तर हुन्छ। कसरी? यो प्रचण्डले यसको जवाब दिनुपर्छ। देशमा चरम गरिबी व्याप्त छ, न त बाटो छ, न त स्वास्थ्य छ, न त शिक्षा छ, न त रोजगार छ। तर भएका बाटोघाटो, स्वास्थ्य, शिक्षा, शैक्षिक संस्थामा सरकारी शिक्षालय गुणस्तरीयहीन छन्। तर ती स्वास्थ्य संस्था र शिक्षालयमा विभिन्न दलका भातृ सङ्गठनका कार्यकर्ताहरू छन्, जसले स्वास्थ्य र शिक्षामा दिनहुँ गुणस्तर गिराउने काम गर्छन् र दक्ष जनशक्ति उत्पादन होइन कि दलका अन्धभक्त क्याडेट कार्यकर्ता गुण्डा उत्पादन गर्छन् र मुलुकमा धर्म, संस्कृति र परम्परा बिगार्छन्। तर तिनै दलका नेता कार्यकर्ताहरू स्वास्थ्यमा र शिक्षामा निजीकरण गरेर व्यापार गर्छन्। ज्वलन्त उदाहरण मनमोहन मेडिकल कलेज हो, जो नेकपाले अहिले पनि व्यापार गरेर बसेको छ। मुलुकमा घनघोर अन्धकारतिर र चरम गरिबीतिर धकेल्छन्। आम नागरिकले तिरेको खरबौँ रकमको करको दुरुपयोग हुन्छ। कर तिरे बापत नागरिकले नेता पाल्नु सिवाय अरू केही छैन। विद्यमान मुलुकमा करिब करिब नागरिक स्तरबाट अप्रत्यक्ष र प्रत्यक्ष गरी करिब 8 खर्ब बराबरको कर उठ्छ। तर दलका नेता र सरकारी कर्मचारीलाई पाल्दै करिब यो मुलुकले 9 खर्ब 57 अरब बराबरको रकम खर्च गर्छ। बाँकी रहेको 1.5 खर्ब बराबरको रकम वैदेशिक ऋण ल्याउँछ र हामी आम नागरिकको टाउकोमा ऋण थुपार्छन्। हामी आम नागरिकले तिरेको करको 1 रुपैयाँ पनि विकास खर्च हुँदैन, विकास खर्च हुँदैन। सिर्फ नेता र तिनका कार्यकर्तालाई पालन पोषण गर्दै जान्छ। अहिले मुलुकमा गाउँ गाउँमा सिंह छाडिएको छ र ती सिंहहरूलाई पालन पोषण गर्दै मुलुकको आम नागरिकले तिरेको करको दुरुपयोग भइरहेको छ। कसरी यो मुलुक चल्ने हो भन्ने 10 खर्ब बराबरको वैदेशिक ऋण छ, करिब 14 खर्ब बराबरको व्यापारिक घाटा छ, 80 लाख युवा भन्दा बढी युवा दक्ष जनशक्ति विदेशमा पलायन छ। यसरी नै यो मुलुक चल्ने हो भने मुलुक एक दिन टाट पल्टिन्छ, मुलुकभर भोकमरी हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, चोरी हुन्छ, डकौती हुन्छ, अन्याय हुन्छ, अत्याचार र लुटतन्त्र मुलुक मचिन्छ। मुलुक कि त सिरिया बन्छ कि त अफगानिस्तान बन्छ। हाम्रा भावी सन्ततिको भविष्य यो मुलुकमा अन्धकार छ र हाम्रा बुजुर्ग बाजे बजै आमा बुवाको जिन्दगी सुरक्षित छैन यहाँ। यति बेला तपाई हाम्रो महान पर्व बडा दशैं र शुभ दीपावली नजिक आइरहेको छ। तर नेपाली आमाका 80 लाख भन्दा बढी तमाम युवा सपुतहरू अर्काको देशमा रगत र पसिना एक एक गरी अर्काको मुलुकलाई हराभरा बनाइरहेका छन्। न त ती युवाहरूलाई दशैंले छोएको छ, न त दीपावलीले, न त अन्य कुनै चाडपर्वले। वर्षौंदेखि आफन्त इष्टमित्र नातागोतासँग सुख शान्ति खुसी रोदन साट्न पाएका छैनन्। बस मोबाइलमा फोटो हेरेर, भिडियो हेरेर गहभरि आँसु गरी छातीमाथि ढुङ्गा राखी बसिरहेका छन्। के यो मुलुक यति गरिब छ जो आफ्ना नागरिकलाई र युवालाई एउटा जाबो फुट्या रोजगारी दिन सक्दैन? के लोकतन्त्र यसैका लागि हो? के गणतन्त्र यसैका लागि हो? के ती युवाहरू नेपाली होइनन् जसको सुख र दुःख साट्ने अधिकार छैन? यो प्रश्नको उत्तर खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाले दिनुपर्छ। यी राजनीतिक दलले दिनैपर्छ। मुलुकमा तमाम बेरोजगार छ। कुनै पनि नागरिकको रोजगारी र पेट पाल्नका लागि विदेश नगई अर्को विकल्प छैन। भर्खर भर्खर जन्मेको दुधे बालकदेखि वृद्ध वृद्धासम्म नागरिकको सपनाको भविष्य विदेश जानु र विदेशमा देख्नु विकल्पभन्दा अर्को विकल्प छैन। आज मुलुकमा हरेक युवा युवतीको मुख मुखमा विदेश जानु र आफ्नो भविष्य सुनिश्चित बाहेक अर्को विकल्प देख्दैनन्। र मुलुकमा केका लागि लोकतन्त्र गणतन्त्र ल्याएको, के यसैका लागि लोकतन्त्र गणतन्त्र लागि ल्याएको जो प्रचण्डका झुन्ड कार्यकर्ताहरू आक्रमण गर्छन्? के मुलुकमा हजारौं नागरिकले यसैका लागि बलिदान गरेको जो लोकतन्त्रभन्दा माथि छन्? विश्वभरि दास प्रथाको अन्त्य भयो, तर हाम्रो मुलुकमा अझै पनि दास प्रथाको अन्त्य भएको छैन। अझै पनि लाखौं युवाहरूलाई विदेशमा बेचेर मुलुक चलाइरहेका छन् यी दलका नेताहरूले। हाम्रा दिदीबहिनी दाजुभाइलाई विदेशीका अगाडि 16औं 17औं शताब्दीको दास बने जस्तै भनौँ या दसैँको खसी बोका बिक्री गरे जसरी बेचिरहेका छन् अनि उनीहरूबाट आएको रेमिटान्सले यो मुलुक चलाइरहेका छन्।
यहाँभन्दा ठुलो विडम्बना के हुन्छ? कति आनन्द छ यहाँका दलहरूलाई, यहाँका नेता कार्यकर्ताहरूलाई। दक्ष जनशक्ति भएका युवा युवतीलाई विदेशमा बेच्यो अनि मुलुकमा भएका केही युवालाई भातृ सङ्गठनका नाममा दल र व्यक्तिको अन्धभक्त कार्यकर्ता बनायो, भेडे बनायो अनि एउटा दक्ष जनशक्ति होइन कि एउटा अपराधिक व्यक्ति बनायो अनि उसलाई जिन्दगीभरि गुलाम बनाएर राख्यो, उसको दुरुपयोग गर्यो। न त ती युवाको जीवन सुध्रिन्छ, न त उनीहरूको भविष्य सुरक्षित छ, न त उनका सन्ततिको भविष्य उज्जवल छ। जहिले पनि दलका नेताहरूको चाकडी गर्यो। एउटा सामान्य दैनिकी चलाउनका लागि पनि नेताको चाकडी र गुलामी नगरी दैनिक जीवन चलाउन नसक्ने अप्ठ्यारोमा पार्ने किसिमको व्यवस्था र पद्धति नेताहरूले मिलाउँछन् र त्यो व्यक्ति र त्यो युवा जीवनभर दलको नेताको झोले गुलाम र दास बन्छ र सिर्फ रोजीरोटीका लागि ठुला ठुला किसिमका जघन्य अपराध गर्छ। किनकि उसको नेताले उसलाई त्यही सिकाएको छ, पढ्ने लेख्ने र केही गर्ने उमेरमा उसलाई व्यक्तिगत प्रयोगका लागि उसलाई व्यक्तिगत गुलाम बनाएका छन्। त्यसैले उक्त व्यक्ति चाहेर या नचाहेर पनि अपराधिक जालोबाट मुक्त हुन सक्दैन। त्यसैले आज यो देशको र यो मुलुकको अवस्था विश्वको भिखारी मुलुक भएको छ। विदेशमा रहेका युवालाई नेपालको संविधान मिचेर मताधिकारबाट वञ्चित गरिएको छ, सिर्फ दासको रूपमा हेरिएको छ, जसलाई बेचिन्छ अनि मुलुक चलाइन्छ। मुलुकका नाम मात्रको लोकतन्त्र र गणतन्त्र छ। दलका नेता र कार्यकर्ता संविधानभन्दा माथि छन्, लोकतन्त्रभन्दा माथि छन्, कानुनभन्दा माथि छन्। न त उनीहरूलाई कानुन लाग्छ, न त उनीहरूलाई संविधान लाग्छ। मानवाधिकार भन्ने नाम मात्रै छ। दलका नेता कार्यकर्ता मानवाधिकार भन्दा माथि छन्। मानवाधिकारको उल्लङ्घन गरिरहँदा पनि मानवाधिकार चुपचाप बस्छ। मुलुकमा अख्तियार अनुसन्धान आयोग छ, तर दलका नेता र कार्यकर्तालाई छुँदासम्म पनि छुँदैन। तर स्वतन्त्र नागरिकलाई अख्तियारले कानुन र नीति सिकाउँछ। तर यो मुलुकमा कानुन दुई प्रकारका छन्, एउटा दलका नेताको कानुन, एउटा स्वतन्त्र नागरिकको कानुन। एउटा स्वतन्त्र नागरिक न्यायका लागि जिन्दगीभरि आफ्नो श्री सम्पत्ति दाउमा राखी न्यायको भिख मागिरहन्छ, तर पनि त्यो न्याय पाइँदैन अनि उसको मृत्यु हुन्छ। तर यिनै दलका नेता तथा कार्यकर्ता झोले तथा भरौटेहरू अदालतबाट बाइज्जत रिहा हुन्छन्, माफी हुन्छ। जघन्य अपराधमा मुछिएका नेता तथा कार्यकर्ताहरू खुलम खुला समाजमा छोडेको साँडे जस्तै हुन्छन् अनि नेताहरूको अरबौं खरबौंको भ्रष्टाचारका फाइलहरू अख्तियारमा थन्किएर बसेका छन्। न त उनीहरूलाई अख्तियारले छानबिन गर्छ, न त उनीहरूलाई कारवाही नै, केवल तल्लो तहका खरिदार र नायब सुब्बा स्तरका कर्मचारीलाई मात्रै कारवाही गरे जस्तो देखाउँछ, नाटक गर्छ अख्तियारले। एउटा प्रहरीले अपराधिक पृष्ठभूमि बोकेका भएका नेताहरूको विरुद्धमा किटानी जाहेरीसम्म लिन मान्दैन, तर एउटा स्वतन्त्र आम नागरिकलाई न्यायको र कानुनको पाठ सिकाउँदै जबरजस्ती गैर कानुनी रूपमा हिरासतमा राखेर उनको ज्यानसम्म नेपाल प्रहरीले लिएका चलन्त उदाहरण छन्। के ज्यादती यसैका लागि गर्छ? के लोकतान्त्रिक गणतन्त्र यही हो? यो मुलुकमा भ्रष्टाचार नगरी अधिकांश दलका नेता, कार्यकर्ता, व्यापारी, कर्मचारी बाँच्न गाह्रो छ। भ्रष्टाचारलाई संस्थागत गरेका छन्, नीतिगत गरेका छन्। विश्वकै सुन्दर मुलुक हाम्रो आज सन्ततिको न त भविष्य निश्चित छ, न त हाम्रा प्रौढको जीवन सुरक्षित छ। हाम्रा सन्ततिले आफ्नो भविष्य विदेशी भूमिमा देख्छन् अनि यो मनमुटु कटक्कै खान्छ। यदि भविष्य सबै विदेशी भूमिमा देख्ने हो भने हामी यो मुलुकमा किन बस्छौँ? अहिलेका यी राजनीतिक दलहरूले मुलुकको हालत यस्तो बनाए, तमाम भ्रष्टाचार, व्यतिथि, अन्याय र अत्याचारको स्वतन्त्र रूपमा विरोध गरिरहँदाखेरि म माथि ज्यान मार्ने उद्देश्यले साङ्घातिक हमला भयो। के म गलत थिएँ? कि म अपराधी थिएँ जसले मलाई साङ्घातिक हमला गरे? चितवन प्रहरी प्रशासनले हमलाकारीसँग मिलेर मेरो ज्यान लिनलाई तत्पर रह्यो। राज्य सत्ता पुरै मेरो ज्यान मार्ने उद्देश्यमा लाग्यो किन? म पनि नेपालको एउटा स्वतन्त्र नागरिक हुँ, मेरो पनि बाँच्ने अधिकार छ, म पनि एउटा प्राणी हुँ, मलाई पनि आफ्नो ज्यानको माया छ। दुनियाँका जुनसुकै प्राणीलाई पनि आफ्नो ज्यानको माया हुन्छ। के यी माथिका मुद्दाहरू व्यक्तिगत फाइदाका लागि उठाइएको जस्तो लाग्छ? किनकि आम नागरिकहरू चुपचाप बसेका छन्। आज यो मुलुक मेरो मात्र होइन, 3 करोड नेपालीको मुलुक हो। जो विरोधमा छन्, जो आक्रमणमा उत्रिएका छन्, उनका सन्ततिले पनि भोलि यो मुलुक विकास भयो भने विकासको उपभोग गर्ने हुन्। म एकजना व्यक्तिले मात्र यो मुलुक परिवर्तन हुँदैन र सबै नेपालीलाई विकास चाहिन्छ, रोजगारी चाहिन्छ, विधिको शासन चाहिन्छ भने अब एकजुट हुने बेला आएको छ। यो मुलुक सबै नेपालीको हो, त्यसैले नेपालीले अधिकार मात्र चाहियो भनेर कराउँदैमा हुँदैन। मुलुकलाई अप्ठ्यारो पर्दा आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ, त्यसपछि मात्रै अधिकार माग्न पाइन्छ। होइन भने सबै चुपचाप बसौँ, सबै विदेश जाउँ, विदेशीका गुलाम बनाऊ, मुलुक बनाऊ, होइन भने मुलुक बचाऊ र आफ्ना सन्ततिको भविष्य सुनिश्चित गरौँ। नेपालका लागि नेपाली राजावादीदेखि गणतन्त्रवादीसम्म या अन्य कुनै वादीहरू र स्वतन्त्र नागरिकहरू अटाउने थलो हो। तर नेपालका लागि नेपालीमा आउँदा स्वतन्त्र रूपमा बस्नुपर्छ, नागरिक हुनुपर्छ, आफ्नो वादभन्दा पनि ठुलो नेपालवाद हुनुपर्छ। राष्ट्रिय झन्डा मुनि बसेर गोलबद्ध भएर जुट्ने एउटा अभियान हो। त्यसैले आरोप प्रत्यारोप लगाउने सरकारका भिजिलान्तेहरू होसियार हुन जरुरी छ। यो एउटा स्वतन्त्र नागरिक अभियान हो। धन्यवाद। म एउटा आग्रह के गर्छु भने ती युवाहरूको भविष्य नबिगार्दिनुहोस्। र अर्को, अहिले उहाँको शक्ति र शासन सत्ता छ, कारवाही नहोला रेणु दाहाललाई, प्रचण्डलाई, तर तपाईँ ढुक्क हुनुहोस्, यो मुद्दा लाग्छ र सत्ता पल्टिन्छ र मरिसकेको हड्डीलाई ल्याएर पनि कारवाही गर्छौँ हामी, यसमा दुई मत छैन। यो डराउनु पर्ने काम छैन। हस्, धन्यवाद।